तपाईँ छिटै उत्रिदिनु भयो।
ढोका लागेन।
ए हुन्छ, म लाउँछु। नागरिकता बिर्सेर झन्डै ऊ त्यहाँ ट्याङ्रा पुल पुगे पऱ्यो सम्झेर। दाइ के भएको हो?
ए बाइक चोर।
ए बाइक चोरेको पो। ओके गाइज, हेर्नु माहौल हेर्नु, यहाँ मेरो हालत हेर्नु, पुरै भिजेको छु म, अस्ति फेरि भिजेँ। ओके गाइज, अहिले चाहिँ म आएको छु जहिले पनि म यहाँनिर रेस्ट गर्ने गर्छु जङ्गल नियर।
बेलबारी।
अब यहाँबाट चाहिँ जङ्गल सुरु हुन्छ। अहिले टाइम हेर्नु 12 बजेर 5 मिनट गइसकेको रहेछ। म 11:30मा लगभग 11:40मा इटोरी थिएँ, अहिले 12 बजे यहाँ छु। अब एकछिन यहाँ रेस्ट गर्छु, त्यसपछि यहाँबाट अगाडि बढ्छु। अहिलेसम्म चाहिँ अब उतातिर चाहिँ पुरै कालो भइसक्यो, यतातिर चाहिँ पुरै खुल्ला छ होइन, घाम चाहिँ लागिरहेछ यताबाट, तर यहाँदेखि उतापट्टि के हुन्छ भनेर चाहिँ I don't know. Let's हेरौँ। म चाहिँ भगवान्मा एउटै प्रार्थना गर्छु, पानी नपरोस्, त्यति हो। ओके, अब एकछिन रेस्ट गर्छु, त्यसपछि अगाडि बढ्नेछु। के गाइज, अहिले चाहिँ म रेस्ट पनि गरिसकेको छु होइन। अनि अब यहाँबाट अगाडि बढेपछि फेरि घाम हरायो क्या, पानी पर्ने कि भन्ने डर पनि छ एक त, के हुने हो। अब गाइज, यहाँबाट चाहिँ मेरो जङ्गल राइड सुरु हुन्छ। अब जङ्गल राइडको बाटो हुँदै हुँदै म यहाँबाट लाग्नेछु अगाडि। मामाले कसलाई रोक्न सक्दैन छ ए जाऊ भन्नुभयो नि। अब यहाँबाट मेरो जङ्गल राइड सुरु हुन्छ गाइज। यहाँबाट चाहिँ बिग्रेको बाटो सुरु हुन्छ भनौँ न, लगभग धेरै नै छ यहाँबाट बिग्रेको चाहिँ। अब पुरै चिलिम फर्के बाटो सुरु भयो यहाँबाट, तर बनाइ पनि सक्यो होला। घाम हरायो क्या, मलाई टेन्सन लाग्यो, कालो बादल छ पुरै। अनि कतिखेर के हुने हो I don't know, थाहै छैन के पनि। एकपल्ट त यहाँ त पुरै हात्तीहरू क्या, पुरै इन्डियाबाट हात्ती छिरेर, किनभने बाहुनाकीतिर पुरै हात्ती लाग्छ नि त। अनि यो एरियातिर जङ्गलतिर पनि पुरै एकपल्ट हात्ती आएर पुरा हात्ती आतङ्क भएको थियो। हो अहिले चाहिँ त्यस्तो नहोस्, बाटो पनि बिग्रेको हात्ती पनि निक्ल्यो भने त फेरि गाह्रो हुन्छ त। यस्तै बिग्रेको बाटो मैले लगभग 80वटा भन्दा बढी पार गरेर म अगाडि बढ्नुपर्छ। बाटो पुरै खत्तम छ, हेर्नु सक्नुहुन्छ। अहिले चाहिँ म बेतना आएको छु है। This is a Betana, पूर्वाञ्चलको चाहिँ एउटा चाहिँ पर्यटकीय होइन लोकल स्थान हो है। एकदम राम्रो छ क्या, नेचरले भरिपूर्ण, जङ्गलै जङ्गल बिचमा पोखरी छ, एकदम राम्रो छ क्या यहाँनिर। तपाईँहरू पनि आउनु सक्नुहुन्छ घुम्नलाई, फोटो सोटो सुट गर्नलाई, टिकटक बनाउनलाई। हेर्नु न दामी रहेको छ। त्यो बहिनीहरू पनि यहीँ आएको होला बेतनामा घुम्नलाई। ओके गाइज, अहिले चाहिँ म यतिखेर महेन्द्र राजमार्ग अन्तर्गत पर्ने झापा महेन्द्र राजमार्ग अन्तर्गत पर्ने मोरङको अन्तिम सहर उर्लाबारी आइसकेको छु गाइज। तपाईँ पनि उर्लाबारी आउँदै हुनुहुन्छ, बाटोमा 5 मिनट लाग्यो भने ट्याक्कै यहीँनिर चोक्नेर सार्वजनिक शौचालय रहेको छ, तर पैसा तिर्नुपर्छ। पिसाब फेरेको र दिशा गरेको अलग अलग छ। अब म यो चोकलाई पनि छोडेर अगाडि बढ्नेछु। हेर्न सक्नुहुन्छ यो चाहिँ मामा पुल हो होइन। अब यहाँबाट चाहिँ सीमा समाप्त हुन्छ मोरङको, अनि यहाँबाट सुरु भइसकेको छ। ओ परको देख्दै हुन्छ केपी बाले बनाउनु भएको भ्यू टावर त्यहाँनिर रहेको छ। अब यो पुल पारिपट्टिबाट चाहिँ हामी चाहिँ झापा प्रवेश गरिसकेका छौँ। यहाँबाट झापा प्रवेश गरिसकेको छौँ भनेर बोर्डै रहेको छ सीमा आरम्भ झापा भनेर। अब यहाँबाट अगाडि म बढ्नेछु। यहाँबाट पनि अझै बिग्रेको डाइभर्सनवाला बाटो चाहिँ टन्नै छ। अब सक्यो भने होइन, कति छ कति छ। ओके गाइज, अहिले चाहिँ म आएको छु झापाको कृष्ण मन्दिर है। अनि यहाँ मेरो सेकेन्ड स्टप मैले यहाँ राखेको छु। अहिले टाइम हेर्न चाहनुहुन्छ भने चाहिँ 1 बजे 3 मिनट गयो। म लगभग 12:05 चाहिँ म बेलबारीमा थिएँ भने 1 बजे 3 मिनटमा चाहिँ यहाँ आइपुगेको छु। अब यहाँ पनि 5 मिनट विश्राम गरेर चाहिँ यहाँबाट अगाडि बढ्छु, किनभने विश्राम गर्नु जरुरी छ गाइज। बाटो एकदमै खत्तम छ, झन् पानी अहिले पानी परेको छैन होइन। प्रार्थना पनि गरेर हिँडिदिएको छु पानी नपरोस् भनेर, किनभने म पुगेर फर्किनुपर्छ। पानी पऱ्यो भने त तपाईँलाई बाटोमा यस्तो अप्ठ्यारो पर्छ भने के भन्नु तपाईँलाई, नहिँड्दा पनि हुन्छ क्या पानी परेको बेलामा चाहिँ, त्यस्तो समस्या पर्छ पुरै बाटो। तर जुन यो के अरे मङ्गलबारेमा चाहिँ जुन सबभन्दा ठुलो डाइभर्सन थियो त्यो चाहिँ अहिले चाहिँ कम्प्लिट भइसकेको रहेछ, माथिबाटै गाडी कुद्दो रहेछ, त्यसले गर्दा चाहिँ अलिकति छिटो हुन्छ है, नत्र बाटो त उयो लगभग गछियाबाट चारालेसम्म चाहिँ बाटो त्यस्तै छ, गाह्रो। ओके गाइज, अब केही मिनट विश्राम गर्छु, त्यसपछि यहाँबाट अगाडि बढ्छु है त। ओके गाइज, यतिखेर चाहिँ म आइसकेको छु माइदार। हेर्नु सक्नुहुन्छ माइदार पुल हो है। यहाँ चाहिँ माघे गते माघे सङ्क्रान्तिको दिन यहाँ चाहिँ भक्तहरू आउने ठाउँ हो। मेरो बुवाहरूको बिहे भएको ठाउँ पनि यहीँनिर हो। कन्काई माईले चाहिँ हामी सबैको सोचे सम्झेको कुरा पुरा होस्, सधैँ राम्रो होस् भन्दै अगाडिबाट चाहिँ भगवान् कृपाले हेर्नुहोस् पानी नपरोस् भगवान् भन्दै थिएँ, ठ्याक्कै पानी पनि परेन। रमाइलो रमाइलो यात्रा गर्दै म अगाडि बढ्दैछु। ओके गाइज, अहिले चाहिँ म माइजाल पुल पारीपट्टि रहेको छु, प्रणय मन्दिरदेखि अपोजिट साइडमा। अनि अहिले टाइम हेर्न सक्नुहुन्छ 1:49 गएको रहेछ। 1:49 म चाहिँ यहाँ आइसकेको छु। अब लगभग आधी घन्टामा लगभग म बिर्तामोड पुग्ने छु भन्ने आशा राख्दछु होइन। बाटोको कन्डिसन हेरेर हुन्छ। अब यहाँ 5 मिनट रेस्ट गर्छु अनि त्यसपछि यहाँबाट अगाडि बढ्छु गाइज। ओके गाइज, अहिले चाहिँ बिर्तामोड आएको छु होइन। अनि यहाँ पापाको परिलाई हेर्नु न, इन्डिकेटर त्यता जाने हो कि उता जाने हो, गाह्रो छ गाइज, गाह्रो छ। अझ खोला नियर यहाँबाट म जानेछु भित्र। धन्न घाम लाग्यो यार, आमाम गरिहाल्यो।
A few moments later.
Okay guys, completely काम सकियो। अब बिर्तामोडबाट म फेरि रिटर्न ब्याक हुँदैछु। म यहाँ एकछिन पनि टाइम वेस्ट गर्न चाहिनँ, किनभने बादल चाहिँ कालो कालो छ, घरिघरि घाम लाग्छ, घरिघरि लागेको छैन होइन। एकदमै मौसम टफ खालको रहेको छ, रिक्स हुँदैन। त्यही भएर म चाहिँ अब घरतिर फर्किने विचार गरेँ। खाजा साजा भोक लागिरहेछ, तर म खाजा केही पनि खाँदिनँ। अब यहाँबाट लाग्दैछु गाइज, कम्प्लिट काम सकियो एकदम फाइनली गाइज, काम कम्प्लिट भयो। गाइज एक्सिडेन्ट, खोइ एक्सिडेन्ट भयो जस्तो लाग्छ, के हो पर्न आँट्यो। कन्टेन्ट खै म पनि भर्खर आएको एक्सिडेन्ट भयो जस्तो लाग्छ। दाइ के भएको हो?
ए बाइक चोर
ए बाइक चोरेको पो हो? लगो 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 लगो। आम्मामा गाई गाडी, तपाईँहरू गाडी पनि एकदमै बाइक चोरेको अरे। यस्तो पनि हुन्छ जिन्दगीमा, दिन दहाडे यस्तो व्यस्त सडकमा चोरीको घटना सँगै आदमीलाई चाहिँ झन्डै रामधुलाई भएर पुलिसले चाहिँ बचाएर गाडीमा हालेको छ होइन। अनि फाइनली गाइज मेरो चाहिँ अब कम्प्लिटली काम सकियो अनि म एकदमै ह्याप्पी छु। ह्याप्पी भन्दा पनि स्याड पनि छु। मेरो अहिले अवस्था कस्तो छ, म यो अवस्थामा कहाँ हुनुपर्ने, के गर्नुपर्ने, अब मैले केही पनि सोच्न सकिनँ क्या, के भन्नु, मेरो अवस्था त्यस्तो छ। त्यही भएर मैले चाहिँ अब यो कदम चाल्नुपर्ने भएको हो। चाल्नु नपर्ने समय थियो, तर त्यही पनि मैले चाल्नु पऱ्यो। के हो कसो भनेर म तपाईँलाई पछि पनि भन्ने छु होइन। अब चाहिँ म यहाँबाट रोड क्रस गर्न खोजिरहेको छु। के के गाइज, अहिले चाहिँ हामी अब मोरङ र झापाको बोर्डर आइसकेको छौँ। अब यो पुल पारीबाट चाहिँ मोरङ स्टार्ट हुन्छ। म चाहिँ अहिले अब उर्लाबारी प्रस्थान गर्दैछु। मौसम हेर्न सक्नुहुन्छ, धुम्म परेको छ, पानी कतिखेर पर्छ थाहा छैन। मैले मेरो मनमा चाहिँ एउटै मात्र प्रार्थना कि भगवान् पानी नपरोस् भन्ने। एकदम टफ। उर्लाबारी welcome गरेको उर्लाबारीले मलाई। गाइज यतिखेर चाहिँ उर्लाबारी आइसकेको छु म है, महेन्द्र राजमार्गको अनि मोरङको अन्तिम सहर भन्दा नि हुन्छ यसलाई। अब म यहाँबाट अगाडि बढ्छु। ओके गाइज, अहिले चाहिँ म उर्लाबारीको आइतबारेमा छु होइन। अनि टाइम देखाइदिन्छु तपाईँहरूलाई एकपल्ट। 3 बजेर 32 मिनट गएको छ। मैले उर्लाबारी आइसकेको छु। मौसम चाहिँ तपाईँलाई पुरै देखाइदिन्छु, पुरै धुम्म, कतिखेर पानी पर्छ थाहा छैन। अहिलेसम्म चाहिँ म सक्दो पानी नपरिकन यहाँसम्म आइपुगेको छु होइन। हात हेर्न सक्नु कस्तो भएको छ, पानी पर्छ भनेरै हो, मसँग रेनकोट छैन होइन। अनि त्यही भएर मैले चाहिँ तुफान उडाउँदै काहीँ नरोकिकन यसो हल्का स्टप गर्नु परिहाल्छ, किनभने रेस्ट गर्ने पनि जरुरी हुन्छ होइन। अनि अब एकछिन 5 मिनट यहाँ रेस्ट गर्छु, त्यसपछि यहाँबाट निस्किन्छु। ओके गाइज, यतिखेर चाहिँ टाइम भएको छ 4 बजेर 9 मिनट। यतिखेर चाहिँ म छु लसी मार्गमा। अब यहाँ विश्राम गर्छु गाइज। घाँस हेर्न सक्नु कस्तो भएको छ भनेर। यस्तो बाटो खतम थियो। तपाईँहरूको मुटु रोगी जसलाई थर्किनु हुँदैन, जसको भर्खर अपरेसन गरेको छ, सिलाइ गरेको छ, त्यो मान्छे चाहिँ बाटो हिँड्दैन हिँड्नु। म सन्चो भएको मान्छे एकपल्ट गएर रिटर्न आउँदाखेरि मेरो टाउको दुख्यो भनेपछि कस्तो हुन्छ होला यहाँनिर। अब गाइज केही मिनट यहाँ रेस्ट गर्छु। पानी पनि पर्ला जस्तो भएको छ, आकाश हेर्न सक्नुहुन्छ कस्तो पुरै भएको छ होइन। अनि म यहाँनिर 2 मिनट रेस्ट गरेर हिँडिहाल्छु। कुकुर हेर्नु न फेरि त्यहाँ। अनि म यहाँ रोक्नुको खास कारण चाहिँ दिदीलाई एकपल्ट भेट्न मन लागिरहेको थियो भनेर हो। कहाँ हुनुहुन्छ, स्कुल छुट्टी भएर यतै हुनुहुन्छ भने भेटेको छु, भएन भने जान्छु। हालत हेरौँ न, धुलो बहुत टफ भएको छ गाइज, उठाउनै हुन्न। ओके गाइज, दिदीसँग कुरा पनि भयो। दिदीको स्कुल छुट्टी भएको रहेछ, अब 10 मिनट छुट्टी हुन्छ अरे। म पनि यहाँबाट पुग्दा ठिक्क हुन्छ। अनि सुकना स्कुल अगाडि भेटौँ न त भन्नुभयो। दिदीको भाग्यमा रहेछ भाइसँग भेट्ने होइन। अलिकति फोन उठाएको म यहाँबाट निस्किन्थेँ, तर बिगार चाहिँ गएर एकपल्ट कल गर्छु भनेर सोचिरहेको थिएँ। अब चाहिँ म यहाँबाट रेस्ट गर्ने टाइम सकिसकेको छु गाइज। अहिले चाहिँ म आएको छु लगभग खोर्सानी र विराटको बिच भनौँ न, यसलाई नाथको भन्दो रहेछ यहाँनिर। अनि दिदी त्यहाँ हुनुहुन्छ। के छ हेलो? होइन, म उता गएको थिएँ कि, अनि तपाईँ कहाँ हुनुहुँदो रहेछ, हुनुहुन्छ भने यसो भेटघाट 600 मात्रै। यो स्कुटर अहिले फेरि मैले त्यहाँ दिएर म घर जानु गाडी चढेर त्यहाँ सायनको ए आउँदैछन्, गइसकेँ बसमा।
आउँदैन,
अब घर जानुहुन्छ के गर्नुहुन्छ?
घर जान्छु।
किन बसिरहनु भयो यहाँ?
तँलाई पर्खेर
ए 11:30 बजी निक्लेको थिएँ म, नपुगेर अहिले फर्किनु पऱ्यो। भाइरल बनाउनुलाई होइन, गइहाल्ने। अरू बेला 100-200 टारिन्थ्यो घर आउँदाखेरि, अनि अहिले यसो पकेट खर्च।
धन्यवाद। अनि त किन गएको बिर्तामोड चाहिँ?
यो बाइकको काममा हुन्छु, बाइकको काम गर्न।
पानीमा नभिज न यहाँ।
अब जाने, अब अहिले पानी बाटोमा पुरै भिजाउँछ, तै पनि जानु।
खाजा खाँदैन?
त्यहाँ अलि इटा उत्रेर त्यहाँबाट हिँड्दै हिँड्दैमा पश्चिम लाइन पुगेर त्यहाँ
इटालीमा जिम्मा दिने यो
जहाँबाट लिएको छ तिनीहरू दिएको।
तैँले जति भनिस् त्यतिमै।
अलिकति कममा। व्यक्तिगत हुँदाखेरि चाहिँ अलिकति बढी आउँछ।
अब यसले त अनि 80 भन्छ, अनि 80मा त
ए रिकन्डिसनले त्योभन्दा बढी दिइरहेको छ। अनि अब तपाईँ सम्झिनु 400को तेलले म बिर्तामोड गराएँ भनेर
मेरो पनि 400 त्यसले कम
कार्बोरेटर नयाँ हालेको नि त्यसको त सबै सामान नयाँ फेरेको छ। अनि किन्नुहुन्छ भने भनेर सोधेको तर किन्नु भएन।
जानु पऱ्यो त।
ए पुगिहाल्छु, अलिअलि कता पर्दैछ।
धुलोले सबै अनुहार कालो न कालो
यहाँ हेर न, यहाँ फेरि चोरलाई कुट्दै रहेछ वहाँनिर बिर्तामोड बाइक चोरलाई पक्रेगरी त्यो एकछिन हेर्दै बसेँ। अनि अब जाँदैछु काम गर्न, यो अन्तिम भेट हाम्रो, काम गरेर जाँदैछु म यता पश्चिमतिर।
किन? कहाँ?
त्यही भएर नै छुट्टिएको घर आउँदा सय सय रुपियाँ त्यही भएर
गङ्गे कहाँ पस्यौँ?
काठमाडौँतिर
कहिले?
अब एक दुई दिनमा, एक दुई दिनमा
हँ, एक दुई दिनमै?
घर बसेर के गर्नु। ल लागौँ, अहिले पानीले फेरि खतम पार्छ। ल
ल ल, राम्ररी जा,
ल ल ल बाई। ल गाइज म पनि अब निस्किन्छु, पानी पर्न थाल्यो, हेरौँ न अलिअलि छिटा पनि परेको छ, यहाँ पनि देखाइदिन्छु।
बिस्तारै जा ल, म गएँ अब।
ल ल ल ल बाई, म पनि। ओके गाइज हेर माहौल हेर्नु, यहाँ मेरो हालत हेर्नु, पुरै भिजेको छु म। अस्ति फेरि भिजेँ दाइ, टाइममा आएँ नि, हेर्नु टाइम कति बज्यो भनेर। म ठ्याक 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 काम गर्छु क्या, पुरै भिजेँ हेर्नु न। अब रोक्यो भने त पानी कहिलेसम्म पर्ने थाहा छैन हेर्नु। हाम्रो अब कतिवटा काम भ्याउनु पर्ने हुन्छ।
अब पानी चाहिँ म सोचिरहेको छु कसरी घर गएको भनेर।
हजुर यसरी नै।
रेकर्ड छैन तपाईँहरूको।
ए अच्छा, चिया खानुहुन्छ?
छैन, भर्खर
हो, यहाँ चियामा खानु पऱ्यो। म एउटा चिया बनाइदिनु दिदी, आराम हुनुहुन्छ दिदी? अब दाइलाई ल हस्तान्तरण, हेलमेट पनि
बस्नु।
हेलमेट सिसा मैले हालिदिएको नि फेरि।
कसो सानो भाइ
अगाडि चिया खानु पऱ्यो अलिकति, अनि त्यसपछि म निक्लिन्छु यहाँबाट। निकै जाडो जाडो भयो, अनि अब एकैपल्ट घर पुगौँ भनेर सोच गरेको थिएँ, तर भिजेर हेर्नु न सबै भिजिरहेको छ। भिजेर चाहिँ अनि अब चिया नखाइकन भएन होइन, अब चिया खान्छु त्यसपछि अगाडि बढ्छु। अहिले पनि पानी परिरहेको छ पुरै। ओके गाइज, अहिले चाहिँ छोटेले मलाई चोकमा लगिदिन्छु भन।
चोक।
ओइ उहाँ चाहिँ रेम्बो, उहाँ हेर न,
हजुर, मैले भिडियो बनाएको।
दामी नि।
अब कुन बाइक लिने? अब अर्को लिने बाइक
के अब फेरि नेक्स्ट टाइम।
आएर
तैँले बिहे गरिस्?
बिहे गरेर के गर्नु?
ए
बिहे यहाँ सरेको पहिला उहाँ थियो नि विराटनगरलाई, पहिला यिनीहरूले त्यो दाइले भाइले खोलेको थियो।
इमरानले पनि यहाँ ग्यारेज खोलेको रहेछ नि। त्यहाँ उता बिहान लाइन भन्दा त यहीँ ठिक छ नि। छोटे एकपल्ट गाडी घुमाएर त्यहाँ मैले उयो बिर्सेछु यार,
कहाँ दोकानमै
नागरिकता। त्यो दाइको दोकानमा त्यो दाइले पनि भनेन यार, नागरिकता बिर्स्यो झन्डै। अहिले उता सम्झेको यहीँबाट घुमाइदिनु हुन्छ ल।
थाहा छैन। हटिया हो नि
नागरिकता बिर्सेर झन्डै ऊ त्यहाँ ट्याङ्रा पुल पुगे पऱ्यो सम्झेर हो झन्डै गयो होइन।
यहाँ आयो फर्केर।
ल जा हिँड। ल गाइस, अब चाहिँ आउनु पर्दैन।
कहाँ छोडिदिनु? बस म्याजिक स्ट्यान्ड, म्याजिक स्ट्यान्ड
होइन यता
त्यो घरै छोडिदिनु
टिकट काट्नु छ नि त मुलाङ।
विराटनगरलाई।
होइन यहीँनिर यो उयो अगाडि नगरपालिका अगाडि।
ल।
तँलाई के धोका दिनु धेरै हिँड्दा ल छुट्टी, धन्यवाद। ल यसो लाइभ स्ट्रिम आउँदाखेरि गिफ्ट हानु अलिक मजाले। गाइज अहिले चाहिँ आइसकेको छ, म यहाँ नगरपालिका अगाडि अङ्कलकोमा जान्छु। यसो न फोन गर्नुपर्ने छ यार, फोन गरेर सोध्नु पर्यो के गर्नु भनेर, अनि मात्र के गर्नु आएको छु म। नमस्कार नमस्कार, एकदमै सन्चै हुनुहुन्छ?
के छ हौ आरामै? एकदम।
के छ अनि अहिले कता यतै हो?
हजुर यतै छु अहिले त।
विदेश छोडिदिएको अहिले?
हजुर विदेश अब फेरि जाँदैछु।
विदेश छोडिदिएको? फेरि जाने?
हजुर
अब हाम्रो यस्तै हो नि।
यस्तै हुँदो रहेछ नेपालीको, के गर्नु।
ठिकै छ त के।
घर सबै आरामै हुनुहुन्छ? नमस्कार नमस्कार नमस्कार,
के छ चमत्कार?
ए के छ?
एकदम ठिकै छ आन्टी अङ्कल। हजुर के छ?
विशालले बिहे गर्यो?
गऱ्यो गऱ्यो।
गर्यो? कहाँको गर्यो?
चन्द्रनिगापुर
चन्द्रनिगापुर भनेको पश्चिम, कहाँबाट पश्चिम गएको त बिहे गर्न मान्छे?
रौतहट
कहाँ छ? बसे परै छ?
लेख खान्छ। हजुर हजुर परेछ
बसे परै छ।
अब विदेश नजाने?
जाने, त्यही टिकट गर्न आएको भए।
कहिले जाने हौ?
23 गतेको हेरिदिनु न, के सरी 23 तारिकको।
जान्छु साँच्चीकै?
हजुर
23 तारिक विराटनगर काठमाडौँ,
हजुर
अनि युट्युबर भएर हिँडेको?
23 भनेको पर्सिको हो त।
हजुर
विशाल युट्युबर हो?
यसो Time pass.
अनि खोइ त अनि हामी देख्दैनौँ त।
ए अब देख्नुहुन्छ।
होइन मतलब अब युट्युबमा
ए युट्युबमा यसो छ नि।
23 तारिक 23 57 सेकेन्ड पाइरहेको छ त। आज 21, भोलि 22, पर्सि 23।
हजुर
5700 हो सस्तो भनेकै आजकल।
कति बजीतिर जाने?
हजुर कति बजीतिरको छ भनिदिनु त यो।
कति बजीतिर जाने? होइन तिमीलाई आफूलाई
अब बिहान 7 बजीतिर भयो भने 4 बजे कुद्नुपर्छ, अनि त्योभन्दा राम्रो ठिक्क
8:30 बजे 10 बजे यसरीमा
त्यही दिनको विदेशको फ्लाइट छ।
होइन। अब तपाईँले यहाँबाट काठमाडौँ जान्छु, 24 तारिक काम छ, 25 तारिक गाडी चढेर दिल्ली जानु छ, दिल्लीबाट 27 गते छ फ्लाइट, त्यही भएर ठिक्क।
विशाल र आमा बुवा अनि
खाना खाएर जाँदा पनि हुन्छ होला 12:05 को।
12:05 को छ, हुन्छ 12:05।
एकजना दिदी हो नि।
हजुर मैले त्यो के अरे इसियाबाट हेरेको थिएँ कि त्यो मुलाहरूले आफै उयो गरिदिन्छ हौ, क्यान्सल गरिदिन्छ। अस्ति हाम्रो साथीको पनि टिकट आफै गऱ्यो होइन, गएको, त्यही भएर त म आएको त नि, नत्र किन आउँथेँ म, गरिहाल्थेँ उयो।
किन एसियाबाट गर्नु त यहाँ हामी छैनौँ?
12:05 को गर्ने त 23 तारिक
हुन्छ 12:05 को म भनेपछि 10 बजी पुगिसक्नु पऱ्यो,
लगेज टन्नै छ।
12:05 भने 11:30 बजीसम्म पुग्दा भयो, खाना खाएर जान पायो नि त।
11:30 बजी जान्छ।
आधी घन्टा अगाडि पुग्दा भइगयो नि विराटनगर।
आफ्नो मम्मीले पकाएको।
15-5 छ होइन लगेज चाहिँ।
20 केजी पाउँछ यसमा श्रीमा।
ए
श्रीमा बताइदिनु आँटेको।
कन्ट्याक्ट नम्बर भन।
ए 9829 29
98290। के छ आइडीमा नाम तिम्रो?
विशाल अधिकारी नै,
BISHAL
कहाँ हो विशालहरूको घर?
Vishal AD।
ALADHIKARI। अहिले त उहाँ हामी त झुम्का परतिर छौँ।
नमस्ते।
चप्पल नखोल नानी, तिम्रो खुट्टा मैला हुन्छ।
मैला छ नि त। म त मैलै भएर आइरहेको छु।
ड्याम्मै कन्फर्म भयो। अनि तपाईँहरू सन्चै हुनुहुन्छ र नि?
हामी त तिमी बुढो हुँदासम्म पनि यहीँ बसिरहने हो। तिमी विदेश गएर आउँदा अस्ति पनि गएर आयो हुँदा पनि यहीँ छौँ, तिमी यतै डुलिरहेको छौ र फेरि जान आँटेर पनि यहीँ छौँ।
त्यस्तै हो नि अब व्यवहार व्यवसाय जे छ त्यही गर्ने हो नि, खोपी अनुसार होइन त। यो पनि राम्रो हो नि, आफ्नो देशमा आफ्नो घरको खाना खाएर। अब हामीलाई हेर्नु त आफ्नो घरको, हाम्रो आफ्नो घरको खाना पाइन्छ त।
अब हाम्रो एजै छैन नि, नत्र एज तिम्रो जस्तो भए जान्थ्यौँ नि, कहाँ बस्यौँ, कहाँ बस्यौँ र हामी त।
अहिले त लान्छन्, अहिले त एज न सेज, अहिले त एज चाहिँ त्यो ए जान मन गर भने लान्छ नि।
होइन एउटा
गएर अनि काम गर्न सक्नु परेन।
त्यो पनि त्यो चाहिँ हो।
त्यही भएर त एज छैन
टिकट झ्याप्प लाएर कुन श्री एयरलाइन्सबाट पहिले पनि म एकपल्ट एउटा गएको थिएँ नि।
होला।
यही हो, खालि मेरो यही पर्दो रहेछ।
अब यसमा लगेज पनि हुन्छ जाउँ भनेर नि।
त्यही त। ल ठिक छ।
अहिले तिमी कुन देश,
बा 20 प्लस ह्यान्ड ब्याग 5 केजी 25 केजी दिएको रहेछ नि यसले त।
यसमा राम्रो छ।
ओहो
अनि तिमी अहिले कुन देश जान आँट्या?
म दुबई
बिचरा थुप्रै ग्याप बस्यौ नि यहाँ।
बुवा खस्नुभयो। हेर्नुहोस्, लाइक सेयर सब्सक्राइब गर्नु, कमेन्ट पनि गर्नु।
ल
अहिले लाग्छ म।
लाग्छ।
अनि टिकट पैसा दिएर जाऊ न।
ए
फेरि उताबाट कमाएर भन्छ पऱ्यो, यहाँ त बिचो बज्छ।
कमाएर दिन्छौ कि?
मैले टिकट पैसा दिन बिर्सेको रहेछु।
ए के गर्दैछ हो, मारिदिन्छु।
गफ हान्दा गफ गर्दै अङ्कल त के भन्छन् भाइ पैसा नदिकन।
त्यही त।
गाइज अहिले चाहिँ मैले पैसा तिरेँ है,
नतिरी झर्नै गयो होइन।
होइन मैले बिर्सेर साँच्चै कि। ल हुन्छ, अब चाहिँ लाग्नु पाउँछ नि म, अब जाउँ नि होइन। ल बाई बाई।
ल त
ल शुभ यात्रा, राम्ररी राम्रो उन्नति प्रगति गर।
हुन्छ अङ्कल ल।
अनि पछि आउँदा पनि फेरि आउनु नि, बिर्सेर हामीलाई।
ए होइन आउँछु नि म टाइम टाइममा।
अङ्कल आन्टी यहीँ बसिराख्नु भएको होला भन्दै।
हुन्छ हस्, लाग्छ अहिले। ओके गाइज, अब चाहिँ म टिकट काटिसकेको छु, अब लाग्दैछु अगाडि। अब एउटा सानो काम छ, काम कम्प्लिट गर्छु अनि त्यस पछाडि लाग्छु घरतिर। यहीँ निप्टाइदिउँ एउटा काम। एउटा मोबाइल चाहिएको थियो नोकियाको।
नोकियाको होइन।
हजुर नोकियै चाहिएको फेरि, सानो क्या त्यो टुप्पीको फोन। ओ दाइ यार के छ हालखबर, आरामै हुनुहुन्छ? तपाईँको दोकान हो यो? यत्तेरी यार म यतैतिर छु अहिले त,
कहाँ थियो हौ? कहिलेदेखि हौ यस्तो?
धेरै भइसक्यो दाइ। यसो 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 टाइम पास। नोकियाको छैन टुकटुके?
के हो
यो नोकियाको हो। कति दाइ यसको?
त्यो? 1800 पर्छ। त्योभन्दा यो लैजाऊ न, यो लैजाऊ।
हजुर यो राम्रो कि यो राम्रो?
त्यो राम्रो
यो राम्रो हो। यसको कति?
2200।
2200।
यो भाइ होइन, त्यो सानो क्या
एउटा ब्याट्री छ, वायरलेस एफएम रेडियो 105, wireless FM radio touch games micro USB charge.
हिजो पनि दाइ यसको चार्जर ल्याइदिनु भयो यो गणेशको। ए जाउँ, त्यो माथिबाट
भाइलाई अनि छैन डिस्काउन्ट?
निरजकोबाट ल्याइदियो नि।
दाइ छैन यो डिस्काउन्ट भाइलाई?
2110, 2110,
हजुर ए बल्ल ल भाइ आएको दोकानदेखि फेरि फेरि काम लाग्छ, आउनुपर्छ।
2100 दिनु। बार फोनहरूमा धेरै मार्जिनै छ। के गर्दैछ भने यति नै यही हो व्यापार,
हजुर होइन यो टाइम पास
काम चाहिँ के हुँदैछ?
सोख पुरा गरेको। धन्यवाद। खै तपाईँहरूको मोबाइल बिग्रियो भने नयाँ नयाँ किन्नु पऱ्यो भने चाहिँ आउनु सक्नुहुन्छ हाम्रो दाइको दोकानमा। ठ्याक्कै नगरपालिका अगाडिपट्टि दोकान रहेको छ। दोकान नाम भनिदिनु एकपल्ट।
New mobile service.
ल लाग्छ है दाइ, ल हुन्छ।
ल
ठ्याक्कै तपाईँकोमा आएछ हेर्नु त, म अहिले तपाईँलाई उहाँ कहाँ भने त्यो हङकङ मार्केट गल्ली जान आँटेको थिएँ। ओके गाइज, अहिले चाहिँ मैले एउटा मोबाइल पनि किनिसकेँ होइन। अनि अब चाहिँ यहाँबाट लाग्दैछु अगाडि। ओ अँ म्याजिक स्ट्यान्ड ठ्याक्कै नजाने नजिक भयो। ए ल ठिक छ दाइ, नजाने अरे म्याजिक स्ट्यान्ड अलिकति आफू नजिक नजिक भयो छ, हिँड्दै हिँड्दै जाउँ क्या त्यति मलाई त। म्याजिक स्ट्यान्ड जाने, म्याजिक स्ट्यान्ड पानी परेर पनि एकछिनमा हैरान लाउँछ है। दाइले पनि दिमाग लाउनु भएछ, त्यहाँबाट सट्टै घुमायो। मैले भनेको दाइले दिमाग लाउनु भयो भनेर। ट्राफिक सिग्नलबाट बस्ने उपाय नै यही हो। दाइ खतरा आइडिया लाउनु भयो त तपाईँले, खतरा आइडिया लाउनु भयो त। ट्राफिक लाइटबाट बस्नु। अब यहाँबाट गयो भने ट्राफिक लाइनमा फस्नु पर्छ, त्यताबाट घुमाउनु त परेन नि त।
आइडिया लाउनु पऱ्यो नि त।
हो सही कुरा, सही कुरा हो। त्यहाँ बस्ने टाइममा त पुगिसकिन्छ नि त है।
ए आइडिया लाउनु पऱ्यो है गाइज त्यसरी। ओके गाइज, आइसकेको छु म अहिले। कति रुपियाँ?
30 रुपियाँ, 30 रुपियाँ।
हजुर
ए पुग्यो पुग्यो, पुगेन,
कति रुपियाँ पुग्दैन?
15 रुपियाँ।
ए ल राख्नु ल दाइ, धन्यवाद तपाईँलाई। 15 हरा जान्छ, के फरक पर्छ होइन? तित्रीवन, तित्रीवन अगाडि छैन जाउँ, अगाडि छ।
यहाँ अगाडि बस, अगाडि बस, यहाँ अगाडि बस।
ल ओके गाइज, अहिले चाहिँ म्याजिकमा पनि चढिसकेको छ म है।
34 34 09 72।
भरिनु टाइम लाग्छ नि, त्यसपछि लाग्नेछौँ, लाइनै उत्रिनु। पब्लिक ट्रान्सपोर्ट भनेको यस्तै हुन्छ।
फेरि तपाईँ भिडियो लिँदै हुनुहुन्छ क्या हो? अलिकति यो चाहिँ अलिकति यस्तो हो, त्यति गरिदिनु हजुर।
हो हुन्छ यतिकै। ल ए हुन्छ, जाउँ अब।
यो मलाई चाहिँ अलिकति नगर्नु।
सुरुरुरुरु
यो चाहिँ गियर लाउन अलिअलि अप्ठ्यारो गऱ्यो।
ए
तपाईँको पर्स के के छ हौ यहाँ?
पर्छ, तपाईँहरू यहाँ दुई दुईजना हाल्नुहुन्छ अनि
अब दुईजनाकै हो, सधैँभरि यसै गरी हाल्छु, आज मात्रै होइन।
आज फेला परेर मोटो मान्छे
आज मोटो फेला परेँ, बरु तपाईँ चाहिँ उता बसेर बुनु यता बसेर हुन्छु।
होइन, लेडिज मान्छेलाई अलिक सजिलो होस् मात्र।
चाहिँ हो कि गियर लाउनै मिलेन कि
ए ल अब भयो नि होइन, म सजिलो बनाइदिन्छु नि।
फेरि भिडभाड हो, यतिको गर्नु किनभने यहाँ भिडभाड हुन्छ कि गियर चेन्ज गरेको गरे गर्नुपर्छ।
ए हो नि, अहिले त इटरी झुम्कासम्म त एकदमै हजुर सही कुरा हो।
अनि झुम्कासम्म यस्तै हुन्छ, झुम्कादेखि उता मात्रै अनि खाली हुन्छ।
झुम्का चाहिँ पऱ्यो 100मा कुदायो नि केही फरक पर्दैन त्यहाँ त। भित्रबाट खोल्नु न त्यहाँबाट
यो बुनु, यो खोइ त, यो उँभो तान्नु त।
ठिक्क।
अब यहाँ
ल धन्यवाद, तपाईँ छिटै उत्रिदिनु भयो।
अलिक ढोका लागेन।
ए हुन्छ, म लाउँछु। अब लाग्यो, अब बल्ल आनन्द भयो। यताबाट यता च्यापिने, उताबाट उता च्यापिने, टफ भएको टफ। अब चाहिँ बाहिरको हेरेँ मजाले चाहिँ। दुईजना त पाउनु भयो।
दुईजना त पाएँ, तिनजना त हालेँ। गाप परिसक्यो बसिराख्दा पनि।
अब गाइस लाग्यो हामी यतिखेर चाहिँ अब हामी तित्री बनाइसकेको छौँ। अलिक अगाडि उता बाटो छ
यो अगाडिको
हजुर, यो ठ्याक्कै।
धन्यवाद हजुरलाई। ओके गाइज, अब घर जाँदैछु म, लखर लखर हिँड्दै हिँड्दै, किनकि बसन्ती गइसकेको छ। गाइज फाइनली अहिले चाहिँ म घर आइसकेको छ। उज्यालोमा कँध्यारो भयो। मलाई कस्तो देखेको छ यत्तिकै लिल्टिङ लिल्टिङ आउँदाखेरि? बब्बाल
बबाल त के बगाले कहिले नआउने कमाएको
सबै भिजेँ म त। छाम्नु न लुगा, यो लुगा न भिजेछ।
मै।
लक्ष्मी आउँदाखेरि पानी परेको परे परेको परे, यमुना दिदीलाई पनि भेटेर आएको। अनि
ए।
फोन गरेको थिएँ, छुट्टी भयो भनेको 10 मिनट हुन्छ भने लक्ष्मी आउँथ्यो त्यतिखेर। अनि 10 मिनट हुनु ठ्याक्क सुक्न अगाडि गएको थिएँ, त्यहीँ बस्नु रहेछ। अनि ओके गाइज, अहिले चाहिँ घर आइसकेको छु, कम्प्लिटली काम सकियो अरे। अनि एउटा गल्ती के भने यत्रो महँगो मैले मोबाइल किनेँ होइन, तर मैले यसलाई त्यहाँनिर अनबक्सिङ गरेर चेक नगरिकन ल्याएछु क्या। अब फर्किने पनि कुरा होइन, यो महँगो त महँगो सेट हो। ओके गाइज, छोडिदिउँ अब, यस्तै हो होइन। आज भिडियो दिने, फेरि आउँछु नयाँ भिडियो नयाँ कन्टेन्टको साथमा। Tata bye bye.